नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट। सदाको आइतबार जस्तै आज पनि हामी कार्यक्रम अपाङ्ग आवाज लिएर आएका छौँ। आजको हाम्रो कार्यक्रममा नेपालगञ्जको कोहलपुर स्थित रारा शिक्षा सदनमा पढ्ने बहिरा बालबालिकाबारे फिचर, सुर्खेतका शारीरिक अपाङ्ग खिमबहादुर भण्डारीको आफ्नै आवाज, श्रोता सहभागितामा पत्राचार गर्नुहुने श्रोताहरूको नाम, दोस्रो श्रोता सहभागिताको नतिजा र नयाँ प्रश्न पनि टिपाउनेछौँ। अपाङ्गहरूको लागि काम गर्न भनी काठमाडौँ उपत्यकामा जति संस्थाहरू छन् त्यसको अनुपातमा बाहिरी जिल्लाहरूमा सक्रिय कार्य गर्ने संस्थाहरू छैनन्। नेपालगञ्जको कोहलपुरमा 2056 सालमा स्थापना भएको रारा शिक्षा सदनले बहिराहरूको शिक्षाका लागि सक्रिय रूपमा कार्य गर्दै आइरहेको छ। केही समयअघि हाम्रा साथी सुदर्शन सुवेदी नेपालगञ्ज पुग्नु भएको बेला तयार पार्नुभएको यो सामग्री।
कोहलपुरकी बैरा चन्द्रमाया जैसी हिजो आज बिहान सबेरै उठी किताब कापी च्यापेर पढ्न जान्छिन्। पढ्न जानु उनको दैनिक कार्य बनेको छ। पढ्नु अघि घरको काममा मात्र सीमित रहेकी चन्द्रमाया अहिले त किताब पढेर सम्पूर्ण हालखबर समेत थाहा पाउन सक्ने भएकी छिन्। दुवै कान नसुन्ने भएको कारण उनी मुखबाट आवाज निकालेर बोल्न सक्दिनन्, तर सांकेतिक भाषामा कुराकानी गर्दा उनी सहजै बुझ्ने गर्छिन्। केही दिन अगाडि म नेपालगञ्ज पुगेको थिएँ। नेपालगञ्जमा रहेको बहिरा स्कुलको बारेमा जान्ने उत्सुकता मलाई लाग्यो। त्यसैले म कोहलपुरको रारा शिक्षा सदनमा पुगेँ। शिक्षिका गीता भामले दोभाषेको रूपमा मलाई चन्द्रमायाले भनेको कुरा अनुवाद गरेर सघाउनुभयो।
मेरो नाम चन्द्रमाया जैसी हो। अरू के भनेको भन्नु? म पहिला यहाँ नपढ्दाखेरि बिहान उठेर झारझार गर्नु पर्थ्यो, लिपपोत गर्ने काम पनि गर्नु पर्थ्यो। अनि त्यो भाँडासाँडा पकाएर खानासाना पकाएर आफूले धुन्थ्यो र दिउँसोतिर बाख्रा चराउन जान्थ्यो। अहिले पनि स्कुल अब यहाँ पढ्न बिहान आउनु बित्तिकै यहाँबाट गइसकेपछि खाना पकाएर भाँडा त्यत्तिकै हुन्छ, गएर भाँडा माझेर बाख्रा चराउनतिर जान्छु।
चन्द्रमाया जैसी जस्तै कानले नसुन्ने विद्यार्थीहरू 20 जना रहेका छन्। बहिरा भएका कारण समाजबाट अपहेलित व्यवहार सबैले भोग्नु परेको छ। आफ्नै घर परिवारबाट पनि राम्रो व्यवहार पाउन नसकेको अनुभव यी बहिरा विद्यार्थीहरूको रहेको छ। कोहलपुरका जग्गबहादुर साईको विचारलाई अनुवाद गर्दै फेरि दोभाषे गीता भाम।
बहादुर साईले भनेको कुरा पहिला घरमा अब कामहरू हलो जोत्ने बिहान उठेर, त्यहाँबाट फेरि दिउँसो फेरि 12 बजीतिर खाना खाने, अनि फेरि साँझ पख अलिक दाउरा गएर आएर घाममा पसिना आउँछ, दाउरा बोकेर आउँछ। फेरि साँझ पनि त्यस्तै गर्मी हुन्छ, आजभोलि गर्मी पसिना आउँछ, बिहान उठ्न सकिनँ, नुहाएर सुत्छु। अनि बिहान फेरि भएपछि यहाँ पढ्न आउँछु। कहिलेकाहीँ पढ्न आउनु पनि पाइन्न, बुवा आमा घरमा रिसाउँछन् हलो नजोतेपछि। अनि खेती गर्नुपर्छ। अब फेरि पानी पऱ्यो बर्खामा खेतीमा 10-12 दिनसम्म आउन पाइन्न।
बहिराहरूका लागि पढ्न भनेर दृष्टिविहीनहरूको जस्तो छुट्टै ब्रेल लिपि छैन, तर सांकेतिक भाषाको विकास भएको छ। नेपाल राष्ट्रिय बहिरा तथा सुस्त श्रवण महासंघ NFDS ले बहिराहरूका लागि नेपाली सांकेतिक भाषा शब्दकोश सम्बन्धी 1500 भन्दा बढी शब्दको विकास गरिसकेको छ। भाग 1, 2 र 3 गरी प्रकाशित यो शब्दकोशमा बहिराहरूलाई पढाउँदा सबभन्दा पहिले व्यञ्जन वर्ण क, ख, ग देखि ज्ञ सम्म र स्वर वर्ण अ, आ, इ देखि अम, अह सम्म सिकाउन सकिने गरी नेपाली हस्त वर्णमाला बनाएको छ। यस्तै गरी अङ्कपट्टि पनि 0 देखि 1 करोडसम्मको हस्त वर्णमाला बनाएको छ। यही वर्णमालाकै सहयोग लिएर विद्यार्थीहरूलाई पढाउने गरेको कुरा शिक्षिका गीता भाम बताउनुहुन्छ।
मैले यहाँ यिनीहरूलाई पहिला क्लास सुरु गर्दाखेरि यिनीहरूलाई पहिला साङ्केतिक भाषा सिकाएर फेरि यिनीहरूलाई सोध्न लगाउँछु। सोधेपछि त्यो पढ्न फेरि घर पढ्न लगाउँछु। पछि फेरि क्वेसन सोध्छु, एकै गरी उठाएर यिनीहरूलाई सोध्छु।
त्यहाँबाट यिनीहरूलाई राम्रोसित कहिलेकाहीँ हाँसोहरू पनि गर्छु, चुटकुलाहरू पनि सुनाउँछु, यिनीहरू खुसी हुन्छन्।
नेपालगञ्जको कोहलपुरमा रहेको यो बहिरा स्कुल धेरै टाढा शमशेरगञ्ज, चिसापानी, नेपालगञ्ज लगायतका ठाउँबाट बहिरा विद्यार्थी पढ्न आउँछन्। तर सोचे जति सम्पूर्ण बहिरा विद्यार्थीहरूलाई समेट्न सकिएको छैन। रारा ग्रामीण पुस्तकालयले यो स्कुल सञ्चालन गरेको हो। आर्थिक समस्या त एकातिर छँदैछ, तर पढाउनको लागि भवन नहुनु र पढाउन चाहिने सामग्री नहुनाले बेला बेलामा थप समस्या पर्न जाने कुरा अपाङ्ग नवजीवन केन्द्र कोहलपुरका अध्यक्ष कृष्ण गौतम बताउनुहुन्छ।
यिनीहरूलाई पढाउनको लागि आफ्नै भवन छैन, आफ्नै चाहिँ मेटेरियल्सहरू छैनन्, सरसामग्रीहरू छैनन्, त्यसकारण यिनीहरूलाई चाहिँ कन्टिन्यू दिन गाह्रो भइरहेको छ। र हामीले सोचिरहेका छौँ यदि यो क्षेत्रमा चाहिँ हामीले सहयोग पायौँ भने यहाँ हामीहरूले चाहिँ अपाङ्ग केन्द्रको नाममा 4 कट्ठा जग्गासम्म पाइसकेका छ। यसलाई चाहिँ कुनै दातृ सङ्घ संस्थाहरूले सहयोग गर्यो, भवन निर्माण गर्नमा सहयोग गर्यो भने एउटा विशेष विद्यालयको रूपमा बहिराहरूलाई पनि पढाउने चाहिँ हामीले लक्ष्य लिएका छौँ। हेरौँ हामीले भविष्यमा चाहिँ त्यो अवसर पायौँ भने हामीले गर्दै जानेछौँ।
हाम्रो देशको विकट ग्रामीण जनजीवन अपाङ्गहरूको लागि निश्चय नै प्रतिकूल छ। त्यसो हुँदाहुँदै पनि धेरै अपाङ्गहरूले सङ्घर्ष गर्दै अगाडि बढेको उदाहरण हामी कहाँ छ। त्यस्तै ग्रामीण अपाङ्गहरूलाई शिक्षाको लागि सङ्घर्ष गर्नुपर्ने कुरा बताउने एक शारीरिक अपाङ्ग खिमबहादुर भण्डारीले आफ्नो सङ्घर्षको कथा सुनाएका थिए। सुनौ उनको आफ्नै आवाज।
टेढा गाविस, वडा नम्बर 7, गौरी टोल, जिल्ला सुर्खेत, भेरी अञ्चल। म स्कुल जाँदाखेरि घिर्सेर जानु पर्थ्यो। त्यस पछाडि हाम्रो बुवाले बैशाखीको सहायता, लौरीको सहायताले हिँड्न सिकाउनु भयो। त्यस पछाडि म सुर्खेतमा गएर बैशाखीको सहायताले, ल्याएर सहायताले हिँड्न सिकेँ। त्यस पछाडि म स्कुल जाँदाखेरि पहिले घिर्सेर जाँदाखेरि मेरो हातमा पानी फोका उठ्थ्यो। त्यस पछाडि मैले जस्तो भइरहेको छु उस्तै छ, अनि किन घर बस्नु पर्यो भनेर मैले सङ्घर्ष गरेर अहिले कक्षा 9 मा अध्ययनरत गर्दैछु। तर हाम्रो साथीहरू धेरै छन् नपढ्नेहरूलाई, तिनीहरूलाई पनि म ल्याउन चाहन्छु। तर मैले हाम्रो मैन्त्रामा 3 जनालाई ल्याइसकेँ। अझै म ल्याउन कोसिस गर्दैछु। हाम्रो अपाङ्गको सङ्घर्ष भनेको नै पढ्नु हो। पढ्नबाट वञ्चित भएपछि कुनै पनि काम सफल गर्न सक्दैनन्। मैले पढाइमा सङ्घर्ष गरेको पानी भनिन, हिलो भनिन, म हिलोमा लोड्दाखेरि म साह्रै दया जाग्थ्यो। तर हाम्रो धर्मसाथीले के भन्नुहुन्थ्यो भनेपछि, होइन तपाईँलाई जस्तो भइरहेको छ उस्तै छ, तर लाज मान्नु हुँदैन, तर हाँस्नुहोस् मजासँग, म कपडा धोइदिन्छु, लाज नमान्नुहोस् भन्ने कुरा गर्नुहुन्थ्यो। तर मलाई कहीँ लोड्दाखेरि कहीँ अरू जिस्क्याउनेहरूलाई जवाब, मुखभरिको जवाब दिनुहुन्थ्यो। अहिले स्कुल जान लागेको थिएँ। जान लागेपछि मलाई धेरै केटाहरूले जिस्क्याउने गर्थे। त्यस पछाडि मैले केही भन्दैन थिएँ। हाम्रो धर्मसाथीले मुखभरिको जवाब, तिमी जब यो अपाङ्ग हो यसलाई तिमीहरू किन जिस्क्याउँछौ, यसलाई किन खिसी गर्छौ, अनि तिमीहरू पनि त्यस्तै हुन सक्छौ, भविष्यमा के थाहा तिमीहरू अहिले त्यस्तो सपाङ्ग छौ, पछि तिमीहरू अपाङ्ग हुन सक्छौ। त्यस पछाडि अहिले यो मान्छेलाई जिस्क्यायो, तिमीहरू के मिल्छ तिमीहरूलाई भनेर मुखभरिको जवाब दिँदाखेरि मलाई अलि ओहो मेरो साथी पनि हुनुहुँदैछ भनेर म उहाँलाई कहिल्यै छोड्दैन थिएँ। म त्यस्तो केही पनि मान्दिनँ। तर हाम्रो गाउँमा नपढ के नगर त के गर्नु सक्छस् भन्ने पनि कुरा गर्थ्यो, तर मैले त्यसलाई वास्ता गरिनँ। अपाङ्गको जिन्दगी भन्नु नै पढ्नु हो। पढ्नबाट वञ्चित भएपछि हामी न हलो जोत्न सक्छौँ, न भारी बोक्न सक्छौँ, न खेत गोड्न सक्छौँ, कुनै पनि काम गर्न नसकेका कारणले पढ्नु हाम्रो लागि सबैभन्दा उत्तम कुरो हो। हामीहरू सबै एकजुट हौँ। हामी एकजुट भएपछि हामी पढ्न सिकौँ, पढ्न जाऊँ, त्यस पछाडि गयौँ भनेपछि हामी कुनै पनि काम गर्न सक्छौँ। त्यस पछाडि हामीहरूले एउटा यस्तै अभियान चलाऊँ। अभियान चलाएपछि पढ्नबाट वञ्चित भएका केटाहरूलाई लगेर नाम लेखाम स्कुलसम्म लग्ने हाम्रो प्रयास गरौँ। त्यस पछाडि हामीहरूले कुनै सरले निःशुल्क हुँदैन भनेपछि सरहरूलाई मुखभरिको जवाब दिउँ। के नाम लेखाइदिनु पर्यो, नाम नलेखाइदिएपछि हामी अन्त्य जान पनि सक्छौँ भनेर कुनै बाटो दिनुहोस् भनेपछि उहाँले के भन्नुहुन्छ, त्यस्तै गरेर हामी अभियान चलाउँदै रहन्छौँ। मलाई ठिकै लागेको छ, कोही हातले लेख्ने, कोही अब नपढेर पनि अब कवि जस्तो अनि साहित्यकार बन्नु त हामीहरूलाई स्वर्ग र नर्क र स्वर्गको कुरो जस्तो हामीलाई अब पढेर पनि हामीहरूको अलिक बुद्धि हुँदैन भनेपछि नपढेको त्यस्तो बुद्धि छ भने चाहिँ हामी किन ऊ हुने? मलाई प्रायः जस्तो लाग्दैन, म अपाङ्ग हुँ, मलाई कसले के गर्छ, कसले हेला गर्छ, कसले के भन्छ, कसले के भन्छ भन्ने म लाग्दिनँ त्यस्तो भावना। तर मलाई ठिकै लागेको छ। अब हाम्रो बेलकुमारी पहिले सरस्वती तिनीहरू हुँदाखेरि तर मलाई पहिला लाग्थ्यो म एक्लै रहेछु भन्थेँ। त्यस पछाडि नेपालगञ्ज जाँदाखेरि हाम्रो राजेश सरले देखाइदिनु भयो, उहाँ सरस्वती हुनुहुन्छ, उहाँ बेलकुमारी हुनुहुन्छ भन्दाखेरि मलाई, तर हाम्रो धेरै साथी हुनुहुँदो रहेछ, मलाई त्यति थाहा भएन। पहिले त मलाई लाग्थ्यो, चिन्ता लाग्थ्यो, के गरिन आफ्नो जिन्दगी बिताउने भन्ने जस्तो लाग्थ्यो। आज पनि केही पनि लाग्दैन।
हाम्रो दोस्रो श्रोता सहभागिताको प्रश्नको उत्तर लेखी पठाउनुहुने श्रोताहरूको नाम र विजयी श्रोताका साथ जगदीश प्रसाद अधिकारी।
बसन्त काफ्ले बोया 5 भोजपुर, बसन्त बहादुर बरुवाल गुलरिया 2 बर्दिया, तीर्थराज खतिवडा पशुपतिनगर 8 इलाम, देवराज गौतम ज्यामिरे 6 काडेवास गलकोट बागलुङ, कृष्ण गौतम ज्यामिरे 6 काडेवास बागलुङ, चोलाकान्त पाण्डे श्री दमकडा माध्यमिक विद्यालय दृष्टिविहीन शाखा मदन पोखरा 6, विष्णुदेव पाण्डे रामनगर 5 जरगाह नवलपरासी, लोकादेवी नेपाल बुधबारे 5 झापा। उत्तर लेखी पठाउने श्रोताहरूमध्ये बोया 5 भोजपुरका बसन्त काफ्लेजीले मात्र दुवै प्रश्नको सही उत्तर लेखी पठाउनु भएको छ। बधाई छ तपाईँलाई बसन्त काफ्लेजी र सम्पूर्ण सहभागी श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। गत महिनाको सही उत्तर थियो नेपालका लुइस ब्रेल भनेर जङ्गबहादुर बोगटीलाई चिनिन्छ। नेपालमा विशेष शिक्षाको 2021 सालदेखि सुरु भएको हो। पुरस्कृत श्रोतालाई अपाङ्ग आवाज मासिक पत्रिका र विशेष उपहारका साथै सहभागी सबै श्रोताहरूलाई अपाङ्ग आवाज मासिक पत्रिका उपहार स्वरूप हुलाक मार्फत पठाउनेछौँ। प्रतीक्षा गर्दै रहनुहोला।
हाम्रो कार्यक्रमको लागि श्रोताहरूले पठाउनु भएको सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई सधैँ स्वीकार्य हुनेछ। त्यसैगरी यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा गरी सञ्चालन गरिएको नियमित स्तम्भ श्रोता सहभागिताको तेस्रो स्तम्भमा हामी आइपुगेका छौँ। यस महिनाको लागि हामी यहाँहरूलाई एउटा शीर्षक टिपाउनेछौँ। सो शीर्षकमा 500 शब्दमा नबढाई यहाँहरूले आफ्नो विचार लेखी पठाउनुहोस्। हाम्रो तेस्रो श्रोता सहभागिताको शीर्षक छ,
तपाईँको विचारमा अपाङ्गहरूको पहिलो आवश्यकता के हुन सक्छ? प्रश्न फेरि एकपटक, तपाईँको विचारमा अपाङ्गहरूको पहिलो आवश्यकता के हुन सक्छ?
आफ्नो विचार लेखी हामी कहाँ भाद्र 5 गते भित्रै आइपुग्ने गरी पठाउनुहोला। चिठी लेखी पठाउने हाम्रो ठेगाना हो कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स नम्बर 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्स गर्नुपर्दा हाम्रो नम्बर छ 493211। इमेलको सुविधा भएको श्रोताहरूले हामीलाई इमेल ठेगाना भनिदिन अनुरोध गर्नुभएकोले हाम्रो इमेल ठेगाना हो dhrc@wlink.com.np। आजको हाम्रो अपाङ्ग आवाज यति नै। कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखेर अवश्य पठाउनुहोला। हवस् त, कार्यक्रमबाट प्राविधिक मित्र रमेश भट्ट, कार्यक्रम उत्पादक निर्जला कक्षपति, साथै सुदर्शन सुवेदी, भूमिकला पौडेल, जगदीश प्रसाद अधिकारी र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।